खाम्रिमो नमस्ते सबैजनालाई। लु आज पनि हामीले चाहिँ फाइनल बुद्ध जयन्तीको सौदा लिन गएको। अस्ति चाहिँ हामीले अरू सौदाहरू ल्यायो सन्डे भएर। आज चाहिँ हामी साग सब्जी अलिक नबिग्रिने कुराहरू लिन गएको है। अब अलिकति पनिरहरू छ, के के यस्ता आइटमहरू छ, त्यही भएर चाहिँ आज गएको। किन भन्दाखेरि चाहिँ अस्ति ल्याउँदा चाहिँ अलिक बिग्रिने चान्सेस भएर आज सरसामान फाइनल सरसौदा लिन गएको है। सर सब्जी के के लिन गएको अरे यहाँनिर। कान्छी पनि गएको होइन आज? कान्छी सहयोग गर्ने।
ब्याङ्क, ठुल्ठुलो ब्याङ्क जाँदैछ है।
ए, तँ चाहिँ आएको लाने? ए, त्यसो भन्न त अन्त कुरा बुझ्नु पऱ्यो, बहिनी भेली आएको खै म त थाहा छैन। यसले
यसको लुगाहरू स्कुल जाँदा लाउने।
कसको?
यसको।
अहिले। नेचुरल एसीमा। कस्तो मजा आयो ल यहाँ पो। अघि आउनु पर्ने छ नि। म त धेरै हिँडेको। माथि त चढेको होला, म त निकै चढेको कि। कान्छी त झन्डै रुयो है। कान्छी त रुन्थ्यो। तर हामी यहाँ त ठुलो ठुलो भएर ठ्याक ठ्याक अडियो नि त। यतिको मजा त आउँदैन ल नि। एसीमा छ है, एसीमा हामी। भाइले फेरि स्पिड त कुदाउँदैन। उयो होला नि, त्यस्तो क्या। चलो, मजा आयो आज चाहिँ। झन् घाम हुनुपर्थ्यो नि। My God. रोक्दा त झन् हावै छ है। के चाहिँ दामी, हेर्नु नि उता जङ्गल। वाउ। ओए, उँधो फेरि के दामी। एक प्रकार हेऱ्यो भने फेरि यस्तो मनपर्छ है उँधोहरू। अन्त यति भए त भइगयो नि, किन जानु पऱ्यो टाढो टाढो घुम्नु? सेलरोटी पुल आउनुपर्छ यहाँ घुम्नु, टाढो त जानेको। आमामामा, अस्ति चाहिँ यति बेसी थियो ल। अन्त त्यतिखेर त यो काम गर्दै गरेको कस्तो देख्यो। यो एक त कस्तो दामी देख्छ। तल झनै लामो। बाख्राको कस्तो दामी देखेको। यसो, यसो, यस्तो। लु, लु त ढ्यास्सै आयो। लु, सेल्फी हानिहालौँ है, पोस्ट गरिहाल्नु है यहाँनिर। सेलरोटीमा। अब घरिघरि कहाँ यसरी माथि चढ्नु पाउँदैन त। ए है। वा, यस्तो दामी रहेछ आजको एसीमा चाहिँ हाम्रो यता फेरि यस्तो दामी देखिरहेको छ। होइन, मजै गर्यो भन्दै होला। कान्छीले मिस गर्यो है यहाँ। ए। आज त फेरि डबल डोज। यहाँसम्म थियो त्यो त। कस्तो दामी निस्क्यो होला है। के दामी हेर्नु नि। के साह्रो सफा भइरहेको रहेछ नि फेरि।
लु, अब चाहिँ आइपुग्यो।
फोन गर्छु ल। मजा आयो ल। कस्तो मजा हो, गफ त होइन। आज तर खुल्ला रहेछ।
कान्छीहरू लुगा किन्दैछ यता। यता चाहिँ लुगा किन्दैछ अब। त्यो पनि सौदा भयो। अब के के छ? पनिर र उयो लु, अब पनिर र फ्रुट्स मात्रै अलमोस्ट रेडी सौदा।
अब पनिर, फ्रुट्स।
लु, अस्ति छोडिएको सामान यो। यो चाहिँ अस्ति छोडिएको सामान हो, फेरि ल्याउँदैछ। छोडिएको सामान।
नबिग्रिने अब चाहिँ यो चाहिँ उयो। खै छु। निम्बु हो क्या?
चल्छ त।
अङ्गुरै हो यो। अलिक लाउनु, अलिक।
लगाउनु। अलिक।
एउटा झुप्पा सबै लगायो।
भैया, लोभले मर्यो।
सौदा पनि भइसक्यो, यहाँ हुँदैछ।
नपिए है यो।
भगवान्ले भन्छ, यो मिठो छ, यो पिरो छ।
भैया, एउटा खाइदिन्छु
लानु पर्यो नि त।
कता हिसाब पऱ्यो होला।
ल, प्लास्टिक पनि ठुलो दिनु। यो त 150 हो।
के भन्छ?
कति?
680 रुपियाँ।
680 रुपियाँ।
780।
के हो यो? यो त 150। 750।
काम भयो, अब लागौँ।
सक्छ नि अन्त।
तिनजना बसेछ पछि, सौदा पात हराउँछ है, पछि हेर्नुहोस् है, गुम्बाको सौदा छ।
अहिले चाहिँ हाम्रो चाहिँ अब राजा रानीको ट्रिटमेन्ट, क्विन ट्रिटमेन्ट हुनुपर्छ है। हामीलाई चाहिँ यहाँ सिट छोडिदिएकोमा चाहिँ। यहाँको खोइ हाम्रो उयो यस्तो खानुपर्छ कि यहाँनिर।
अँ जाने बेलै भयो नि त उतै घुमेर अब।
यो चाहिँ खोइ सामान चाहिँ खोइ भाउजू
ल भाउजू बस्नु।
सौदा चाहिँ यहाँनिर क्या हो? लु यहाँनिर अझै कतिवटा चाहिँ भित्र राख्यो। अँ प्याज यो चाहिँ परवीन भाउजूको भन्दै थियो हो। अन्त यहाँनिर सरसामान है सबै थन्को मन्को भयो। आहा अहिले चाहिँ भने आइपुग्यो हो। नमस्ते सबैजनालाई, welcome back to village life. आज चाहिँ हाम्रो है गुम्बामा चाहिँ अघि सुरु भइसकेको छ। म चाहिँ अहिले है यति चाहिँ पुऱ्याउनु गएको बोजू। अहिले रोटीहरू पनि पोल्छ नि त, दुईजना चाहिँ अघि गइसक्यो हो। जाउँ है। लु म चाहिँ यहाँनिर यो चियाको सरसामान पुऱ्याउनु गएको नि त गुम्बा। भाइ चाहिँ अघि नै गएर पनि हाम्रोमा चाहिँ अघि सुरु भइसक्यो है। किनभने चाहिँ अहिलेको मौसम चाहिँ छोजेन बिस्तारै हिँड है, अरू पनि सामान रहेछ म लिएर आउँदैछु। एउटा बाल्टी त्यहाँ छोडिदिनु नि भाउजू। लु हामी चाहिँ लागेको हो। भाउजूले चाहिँ नानीहरू लिएर ऊ तर ट्याङ्कीमा पुगेछ। सामान त्यही छोडिदिनु एउटा। लु तपाईँहरू सबैजनालाई है ह्याप्पी बुद्ध पूर्णिमा सबैजनालाई भन्दै हाम्रो चाहिँ गाउँमा सुरु भइसकिसकेको छ हो। अलिकति लाइट करेन्ट नभएकोले गर्दा चाहिँ यहाँनिर भनेको चाहिँ सुन्दैन नि त, तर उयसले चाहिँ पर्सनलले चाहिँ यहाँ मलाई चाहिँ सुनिराखेको छु हो। माइकको चाहिँ उयो भएकै छ। ल योपालि चाहिँ पानीले गर्दा चाहिँ यति साह्रो बिजोग बनायो कि उयो नै भएन, पहिले यस्तो मौकै पाएन हामीले चाहिँ। ल अहिले भने चाहिँ धमाधम यहाँनिर साफसफाइ गर्नेहरू पनि चल्दै रहेछ हो। ल केटाहरू चाहिँ गुड बोय भइराखेको रहेछ है यहाँनिर चाहिँ सबैजना। खै हजुर त उयो अल्लरी पो रहेछ दिपसाङ भन्दै थियो। लु यहाँनिर चाहिँ हाम्रो भाइहरूले चाहिँ यस्तो दामी सफा गर्नु हुँदो रहेछ हो। किन हाँस्यो त, अब सेवा गरिराख्नुपर्छ गुम्बामा। लु हामी यहाँ सबै बोकेर आएको नयाँ बनिएको पब्लिक टोइलेट हो।
केही पाँदैन।
अन्त ए पोहोर रोपेको ल सिनहरू यो ठुलो ठुलो हुँदा दामी देख्ने रहेछ। ल वा यहाँनिर चाहिँ अघिदेखि सुरु पनि भइसकिसकेको छ। हामी त ढिलो भइहाल्यो है। है हो के गर्दा के गर्दा यहाँ चाहिँ तम्बु लाउनु पाइँदैन। मजाले मजाले बाँचेछ नि माम, यो मजाले बाँचेछ नि। अँ अशोकाले अलिक नटेर्दो रहेछ। एरिका पाम भन्ने चाहिँ मरेछ हौ, त्यो चाहिँ मरेछ नि। यहाँनिर मरेछ हौ। खाना आइपुग्यो चियापत्तीहरू। यहाँ चाहिँ चप्पल खोल न, के हुँदो रहेछ, बात हुँदो रहेछ एकछिन। त्यो माया लाग्दो भएछ है। अरे यता पुग्नु ए भित्र जान्छ होला नि त नि,
अघि कोइला त अहिले त
आइपुगेन नि त। लु सिनिक्कै चिटिक्कै भइराखेको रहेछ। ल भर्खर गएको छ बत्तीहरू। त्यही त। लु मामा चाहिँ अघिदेखि अस्तिदेखि आएर यहाँनिर ए यसको भत्काएर ओदान बनाउनु भएको दामी भएछ। लु यहाँनिर चुल्हाको जुगाड दाउरा नभएर फेरि दाउरा उयो भयो नि त, चिसो भइदियो नि त नि। म चाहिँ फाइनली आइपुगिसकेँ अब। हजुर त्यही त हिजो फेरि कोही भएन रहेछ नि, हामी पनि उँधो गएको थियौँ नि त। सनाक्षीले भने पानी झरले पनि दिएन हौ माम। लु कस्तो नि, तर यहाँ पनि सिनिक्कै चिटिक्कै भएछ, बाँचेछ है यो प्लान्ट पनि।
लु हामीले पोहोर रोपेको यो बिरुवा पनि प्रायः बाँचेको छ, एक दुईवटा मात्रै मरेछ। यी हेर्नुहोस् न क्या दामी देख्ने भयो। यता यता उँधोमा यो अशोका ट्रीहरू पनि सबै बाँचेछ। यसलाई अशोका ट्री प्रायः बाँचे, पलाउनु थालेछ। अशोका ट्री प्रायः बाँचेछ है। हामीले रोपेको ए यो उयो सोची आइज। वा भएछ नि त, वा वा।
कोही अँ यो यस्तो हुँदो रहेछ नि त। लु मामाहरू चाहिँ बिहानदेखि आएर खाना ल्याइदियो माम, खाना ल्याउने। अँ मैले दुध यो।
आज यहाँनिर सुरु भइसक्यो लास्ट
अशोका भए पनि रोप्नुपर्छ यहाँनिर।
नेक्स्ट टाइम।
इयरको जस्तो। यहाँनिर कुन चाहिँ नाना?
अँ, यो त दामी भएछ त, एउटा बाँचेछ त फेरि।
लु यो नाना पोहोर रोपेको हामीले यहाँ हेर्नुहोस् है दी, प्रायः चाहिँ बाँचेको छ। यस्तो चाहिँ प्रायः कत्रो कत्रो भएछ हौ।
मलाई चाहिँ यस्तो लाग्यो, यसको जरा सिधा जाँदा नि यस्तो छर्रेको होला।
अशोका ट्रीहरू पनि सबै बाँचेछ।
प्रायः बाँचेको छ।
मेन चाहिँ उयो पनि बाँचेको रहेछ प्रायः। अर्को पालि शीतल थाप्नु हुने रहेछ।
यसले यो खन्डा टेरेन भने त
कस्तो दामी छ नि। यता चाहिँ हाम्रो गाउँ यहीँ पनि प्रायः बाँचेछ डल्लै।
यस्तो छैन
हिजो कम भएको थियो अरे के?
हिजो सिन्देबुङको मेमे आउनु भएको थियो, कस्तो जग्गा मन पऱ्यो अरे, गुम्बा देखेर नै पुरा माया लाग्यो अरे हो।
हजुर,
अन्त मानिससँग पुरा बढाउनु भनेको छ।
दामी लाग्यो रे जग्गा।
कस्तो मन पऱ्यो अरे हो चोक्के
जग्गा त
यहाँनिर कस्तो दामी छ नि, अलिकति यो पालि पनि
कस्तो मन पऱ्यो अरे मेमेलाई त माया लागेर, कस्तो माया लाग्यो अरे गुम्बा देखेर हो।
यहाँ
अन्त को को छ मानिसङमा भनेर हो।
यहाँ आउनुभएको थियो,
यहीँ त आएछ, यहीँ आएछ।
यहीँ आइपुग्यो अरे।
माथि।
ठुलो मेमे अन्त भित्र पसेर चाहिँ मसँग बात माऱ्यो हो, मलाई तामाङ जस्तो लाग्यो होला हो।
ए अँ
अन्त
म गएको ल, म रोटी पोल्नेहरूलाई रोटी
मानी पुरा मानी बढाउ, मानीहरू मानीसँग बढाउनु भनेको छ पुरा।
माथि अब यहाँ छोडिदिइराखेको छु।
अब यहाँ सुरेन
लाइट तानेर बढालेर कमल काका हामी डेरा बनाएर
डेरा
विनोद आएर जोडै कुटाइ हुँदैछ।
ल त हामीले पनि भरेको त अलिक कालो हुन्छ।
विचार सबै
भाउजू कालो तिल देख्यो? कालो तिल छैन।
रोटी दामी
सप्रियो सप्रियो
दामी बनायो दामी।
त्यो भयो, हुन्छ नि हुन्छ।
उसको बादमा काफी
के माथि
बुढा हो नि त, माया हुन्छ।
ओपनिङमा हिँड्यो नाना, ताली बजाउनु जानु गमलामा फुलमा पानी लाउनु गयो त नाना। ओपनिङ ए म त ताली बजाउनु आउनु आँटेको थिएँ। धुम्मेर केही छैन।
तानेर लाइट पनि तानेर पुर्यायो, तर बज्नु चाहिँ बजेन त। ल माथि चाहिँ हुँदैछ, भोलि चाहिँ